हजुर,
नमस्कार अनि स्वागत छ सम्पूर्णलाई युटिभी नेपालमा। हाम्रो फ्रेममा देखिसक्नु नै भएको होला, हाम्रो साथमा काठमाडौं 4 नम्बर क्षेत्रको युवा उम्मेदवार जेबी दीपक अधिकारी हाम्रो साथमा हुनुहुन्छ र उहाँलाई यस प्रोग्राममा स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
दीपकजी,
हजुर
हजुरको सानो परिचय दिँदै के एजेन्डाले, के उद्देश्यले 4 नम्बर क्षेत्र काठमाडौँ रोजेर आज उम्मेदवारी दिनुभएको छ, यसको बारेमा सानो प्रश्न पारिदिनु पर्यो।
हजुर हजुर। सर्वप्रथम यहाँको प्रश्नको लागि धेरै धेरै धन्यवाद। मेरो नाम जेबी दीपक अधिकारी। म विगत 20-22 वर्षदेखि कपन क्षेत्रमा, त्यही माटोमा, त्यही साथी सङ्गिनीहरूसँग सबैसँग त्यहीँ रहेर आफ्नो परिवार, आफ्नो रहनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूसँग सबैसँग रहेर कपनमा विगत 20-22 वर्षदेखि रहेको छु र लामो समय शिक्षा क्षेत्रमा, लामो समय खेलकुद क्षेत्रमा, त्यसै गरी म एउटा लेखक पनि भएको गर्दाखेरि हिँडे पुगिन्छ मेरो पहिलो उपन्यास हो र हिँडे पुगिन्छ उपन्यास सँगसँगै मैले 2017 सालबाट यो ग्लोबल वार्मिङको समस्या विश्वव्यापी रूपमा बढ्दै गइसकेपछि यसलाई न्यूनीकरण गर्नलाई हामीले आफ्नो पार्टबाट पनि सहयोग गर्नुपर्छ भनेर एक घर एक बिरुवाको म अभियन्ता पनि हो। सँगसँगै मैले Kiwanis, Jaycees, Lions Club, Rotary Club लगायतका विभिन्न सोसियल अर्गनाइजेसनसँग रहेर विश्वको सबैभन्दा ठुलो मानव अधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनलमा रहेर सँगसँगै त्यहाँ रहेका मठ मन्दिर, त्यहाँ रहेका टोलहरूमा, त्यहाँ रहेका विभिन्न अरू सङ्घ संस्थाहरूमा सबैतिर आबद्ध भएर सामाजिक सेवामा समर्पित एउटा युवक हो भन्ने कुरो मेरो परिचय यही हो। हजुर हजुर
दीपकजीलाई पहिलो प्रश्न मेरो तर्फबाट, उज्यालो नेपाल पार्टी नै किन रोज्नुभयो? धेरै दीपकजीको लागि यो काठमाडौं 4 नम्बर क्षेत्र एउटा आँगन जस्तै हो, यहीँ जन्मिनुभयो, हुर्किनुभयो, सबै आफ्नो, र शिक्षामा तपाईँको अमूल्य योगदान छ, लेखनमा पनि त्यस्तै रहेछ।
हजुर हजुर हजुर
र काठमाडौँमा तपाईँ एउटा जुन सर समाजबाट बुझ्दै जाँदा एउटा त्यस्तो व्यक्ति हो, तपाईँलाई सात पुस्तालाई खाना लगाउनलाई त्यस्तो अवस्था छैन, तापनि आज दीपकजीले उज्यालो नेपाल पार्टीलाई नै किन रोज्नुभयो र काठमाडौं 4 नम्बर क्षेत्रमा कुन क्षेत्रहरूलाई विकास पुगे छैन र तपाईँ आएपछि त्यो 4 नम्बर काठमाडौं 4 नम्बर क्षेत्रको कुन पार्टलाई बढी फोकस गरेर अग्रसरता लिने सोचमा हुनुहुन्छ?
हजुर हजुर। धेरै धेरै धन्यवाद। एकदम महत्त्वपूर्ण प्रश्न राख्नुभएको छ, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। पार्टीहरू धेरै हुनु थिए, धेरै पार्टी मध्येमा पनि विगत लामो समयदेखि नजिकमै रहेर र राजधानीमै रहेर धेरै पार्टीहरूको अध्ययन गर्यो, अनुसन्धान गरियो, भोट दिएर पठाइयो। तर हामीले के पायौँ भन्दा सबै युवाहरू विदेश भए। हामीले के पायौँ भन्दा सहर सधैँ फोहोर। हामीले के पायौँ भन्दा पानीमा सधैँ समस्या। हामीले के पायौँ भन्दाखेरि हामी सधैँ पढाइ, शिक्षा, स्वास्थ्य, रोजगारी यहीँ रहनु पनि सबैमा समस्याको घेराबन्दीमा पर्यो। हुँदा हुँदा अहिले हामी कुनै चिज खानु पर्यो भने हामीलाई त्यो बिख भनेर चाहे फलफुल खाउँ अथवा भेजिटेबल्स खाउँ अथवा अरू खाद्य वस्तुहरू खाउँ, सबै हामीलाई अखाद्य वस्तु खुवाएर अब हाम्रो देशमा जसले जिताएर पठाएको नेताजीहरूले के गर्नुभयो भन्दा हाम्रो लागि के पनि गर्नु भएन। र मैले सबै नेताहरूको उहाँले गरेको काम कर्तव्यलाई हेर्दै जाँदाखेरिमा सबैभन्दा बेस्ट काम गर्ने एउटा कर्मचारी भएर पनि एउटा महत्त्वपूर्ण जिम्मेवारी इमान्दारीपूर्वक भएर काम गर्दाखेरि हुँदो रहेछ नि त भन्ने कुरो एउटा देशको लागि पनि उदाहरण दिन सक्षम। मैले त उहाँलाई अस्ति पनि भनेको थिएँ, गौतम बुद्ध पछिको नेपालको हिरो भनेको कुलमान हो र उहाँले नै अब उहाँलाई जिम्मेवारी सुम्पिदियो भने यो देशको लागि समृद्धिको आधार तयार गर्न सक्ने बलियो र सक्षम व्यक्तित्व भनेको कुलमानभन्दा बाहेक अरू कोही हुन सक्दै सक्दैन भनेर मैले स्पष्ट भनेको थिएँ। सँगसँगै र उहाँ एउटा इमान्दार व्यक्तित्व भएको कारणले गर्दाखेरि मैले पनि के विचार गरेँ भने अब मैले यति धेरै सामाजिक संस्थामा आबद्ध भएँ, धेरै कामहरू मैले गर्दै गएँ, अब म जनताको सेवा चाहिँ काठमाडौं क्षेत्र नम्बर 4बाट उम्मेदवारी दिएर, उज्यालो नेपाल पार्टीबाट उम्मेदवारी दिएर अगाडि बढ्छु। किनभने यो पार्टीको अध्यक्ष नै जसले एउटा देशको लागि उदाहरणीय व्यक्तित्व पनि बनिसक्नु भएको र देशकै हिरो भएको कारणले गर्दाखेरि मैले यो पार्टी रोजेँ र यो पार्टी रोजे सँगसँगै मैले अब 4 नम्बर क्षेत्रलाई गर्न सक्ने के के छन् त, मैले त्यहाँ के के समस्या देखेको छु भने रोडकै समस्या छन्, ट्राफिककै समस्या छन्, सुरक्षाकै समस्या छन्, दिनानुदिन मान्छेहरू अहिले ड्रग्सको एउटा लतमा लाग्ने वातावरण बनिसकेको छ। सँगसँगै वातावरण प्रदूषण छ, खोला बाढी आउँछ, मान्छे पारिपट्टिको मान्छे पारिपट्टि, वारिपट्टिको मान्छे वारिपट्टि हुन्छन्, उहाँहरूलाई दुःख कष्ट हुन्छ। अब धेरै मान्छेहरू बिरामी रहनुहुन्छ, बिरामी हुँदाखेरि अस्पताल जानको लागि एउटा कोही पनि सहारा भन्ने चिज आफ्नो छोराछोरी सबै विदेश गइसकेका छन्। त्यसले गर्दाखेरि सबै बुवा आमाको म एउटा अभिभावक पनि बन्न सक्छु, म सबैको लागि एउटा चाहिँ उहाँहरूलाई दिन सक्ने अब आर्थिक समृद्धिको आधार बिस्तारो तयार गर्दै गएर शिक्षा, स्वास्थ्य, रोजगारी, युवाहरूलाई विभिन्न खाले ट्रेनिङहरू गरेर एउटा स्किलफुल व्यक्तित्व बनाउने, सँगसँगै अब वातावरणीय एउटा जुन चाहिँ हामीले आवश्यकता पर्ने अनुसारको बाहिर हिँड्दा हामीलाई मास्क लगाउनु पर्ने विभिन्न खाले समस्या छन्। यसलाई चाहिँ एउटा सुन्दर सहर बनाउनको लागि हरियाली सहर हाम्रो रहर हो। यो हरियाली सहर हाम्रो रहरलाई एकदम महत्त्वको साथ लिएर जानको लागि सँगसँगै शुद्ध पिउने पानी, त्यसपछि राम्रो वातावरण, खेल मैदान, वृद्धहरूलाई कम्तीमा चाहिँ एउटा क्लब, त्यसै गरी अब त्यहाँ वातावरण प्रदूषणलाई कम गर्नको लागि हरेक कुराको व्यवस्थापन राम्रो गर्दै जानको लागि आवश्यकता भएको कारणले गर्दाखेरि नै मैले मेरो उम्मेदवारी दर्ता गरेर काठमाडौँ जिल्ला क्षेत्र नम्बर 4बाट अब युवाले हाँक्छ, त्यसमा पनि असल युवाले हाँक्नुपर्छ भनेर म एउटा असल युवाको रूपमा उभिएर मैले आफ्नो नोमिनेसन दर्ता गरेर अगाडि बढेको।
दीपकजीको जुन अठोट र सोच छ एकदम नै सराहनीय छ, तर अहिले जुन तपाईँले यो पार्टीमा लाग्नुभयो त्योभन्दा पनि अगाडिदेखि एक घर एक रुख भन्ने तपाईँको सपना थियो, जुन त्यसको लागि गरी आइराख्नु भएको छ।
हजुर हजुर हजुर।
आगामी दिनमा यो कुराहरू कतिको साकार ल्याउँछ र तपाईँले एज अ सोसल वर्कर भएर पनि यो कुराहरूलाई अग्रसरता ल्याइराख्नु भएको छ, यो कतिको सान्दर्भिक छ र यो पुगेको छ कि छैन र यो क्षेत्रमा कसरी त्यो कुरालाई इम्प्लिमेन्ट गर्न सकिन्छ?
जब मैले 2017 सालबाट एक घर एक बिरुवाको अभियान सुरुवाती गरेँ, गरिसकेपछि यसलाई हामीले व्यापक रूपमा घर घरमा गएर हामीले बिरुवा बाँड्न थाल्यौँ। बिरुवा बाँड्न थालिसकेपछि उहाँले किन बिरुवा बाँडिराख्नु भएको छ भनेर सोध्नुभयो। मैले भने ग्लोबल वार्मिङको समस्यालाई न्यूनीकरण गर्न हामीले पनि सक्छौँ, हामीमा पनि सक्षमता छ, हामीले गऱ्यौँ भने त्यसले सबैलाई असर गर्छ। अब मसँग एउटा यस्तो विज्ञ टिम हुनुहुन्छ, ठुलो सहर छ, त्यहाँ हामीले एक एकवटा बिरुवा रोप्यौँ, चाहे जमिनमा रोपौँ वा गमलामा रोप्यौँ। त्यो बिरुवा रोपिसकिसकेपछि उहाँले यतिसम्म भनिदिनुहुन्छ कि यो ठाउँमा जनसङ्ख्या यति छ, यति घर छन्, यहाँ अक्सिजनको मात्रा पुगेको छैन, अझै यति बिरुवा रोप्नुपर्छ भन्ने कुरो उहाँले स्पष्ट बनाउनुहुन्छ। मोहन तामाङ भन्ने मसँग रहनुभएको छ, नेपालको पहिलो जसले चाहिँ रकेट बनाउनु भयो, गरुडा भन्ने रकेट बनाउनु भयो, उहाँ मेरो साथमै रहनुहुन्छ। उहाँले मलाई साथ र सपोर्ट गर्छु पनि भन्नुभएको छ। र सहरमा यो चाहिँ अहिलेको समय सान्दर्भिक आवश्यकता नै हो र कोभिड-19मा जसरी हामीलाई अक्सिजनको महत्त्वको बारेमा सबैजनाले फिल गर्ने एउटा चाहिँ एउटा त्यतिखेर जुन कठिन वातावरणमा मान्छेले जुन सास फेर्न पनि कठिन भएको अवस्थामा अक्सिजन हामीलाई महत्त्वपूर्ण छ भन्ने बुझ्ने वातावरण भइसकेपछि अझ मैले ल्याएको यो एक घर एक बिरुवा अझ सान्दर्भिक र सबैको लागि एउटा स्वस्थ सहर र स्वस्थ जीवन अगाडि बढ्नलाई यसले ठुलो सपोर्टिङ गर्छ।
केही समय अगाडि या आगामी दिनहरूमा जुन तपाईँसँग कुरा हुँदाखेरि तपाईँको जुन सोच, भिजन र क्रिएटिभ कुराहरू छ, यो कुरा जसरी तपाईँले एक घर एक रुख ल्याउने जसरी नै तपाईँको जुन हरेक आइटीदेखि लिएर स्वास्थ्यदेखि लिएर हरेक फिल्डको जुन फरक फरक सोच र धारणा, यो त आम 4 नम्बर क्षेत्रमा कसरी यो वर्डहरू पुर्याउनु, किनभने चुनावी माहौलको लागि त अब म्याक्सिमममा भने 3 हप्ता तपाईँहरूसँग टाइम छ, यो कुरा कसरी उहाँहरूलाई जानकारी गराउने र उज्यालो नेपाल पार्टीबाट सबभन्दा बहुमत प्राप्त गर्ने व्यक्ति दीपक अधिकारीज्यू कसरी बन्ने त?
हजुर हजुर हजुर। फेरि पनि धन्यवाद। पक्कै पनि मैले एक घर एक बिरुवाको अभियान अहिले विभिन्न सोसल मिडिया मार्फत प्लस धेरै व्यक्तित्वहरू पनि त्यसमा युवा साथीहरू मसँग जोडेर सँगै काम गर्नुभएको कारणले गर्दाखेरि उहाँहरू मार्फत मैले सबै माझ सोसल मिडिया मार्फत पुर्याएँ। प्लस अहिले चाहिँ अब मैले एउटा घोषणापत्र तयार गर्दैछु अथवा मेरो आफ्नो प्रतिबद्धता पत्र, विशेष गरी 4 नम्बर क्षेत्रलाई फोकस गरेर एउटा प्रतिबद्धता पत्र मैले तयार गर्दैछु। त्यो प्रतिबद्धता पत्रमा पनि मैले आफ्नो कुरा अथवा एक घर एक बिरुवाको कुरालाई प्रष्ट पारेको छु र यो सबै माझ पुर्याउने एउटा वातावरण मैले तय गर्दैछु र सबैको घर घरमा आउने मैले विचार पनि एउटा समय सेड्युल बनाइसकेको। सँगसँगै उज्यालो नेपाल पार्टीलाई किन यहाँले छान्ने अथवा उज्यालो नेपाल पार्टी नै किन भन्ने विषय प्रसङ्गमा चाहिँ उज्यालो नेपाल पार्टी एउटा यस्तो पार्टी हो, आज हामीले सबैको घर घरमा बिजुली पुर्याएर एउटा उज्यालो वातावरण तयार गर्दै एक नम्बरमा। दोस्रो, अहिले हाम्रो नेपालको जति पनि पेट्रोल डिजेल यो हामीले जति धेरै किन्नु पर्थ्यो, अब अहिले आज हामी इभी गाडी धेरै म्याक्सिमम चल्न थालिसकेका छन्। काठमाडौँ उपत्यकामा मात्र होइन, देशको धेरै कुना काप्चातिर पनि इभी गाडी चल्न थालिसकेका छन्। यसले वातावरणलाई कन्ट्रोल गर्न पनि सपोर्टिङ गरेको छ। सँगसँगै हाम्रो जाने पैसा जुन अन्तर्राष्ट्रियमा डिजेल पेट्रोल किन जानु पर्ने थियो, यसलाई पनि यसले कम गर्दैछ। सँगसँगै यस्तो भिजनको साथमा हाम्रो पार्टी अध्यक्षज्यू कुलमान घिसिङज्यू आउँदै हुनुहुन्छ। उहाँले हामीलाई एउटा आर्थिक समृद्धिको बाटो तय गर्नको लागि विभिन्न योजनाको साथमा उहाँ आउँदै हुनुहुन्छ, जुन योजनाले हामी सबै नेपालीलाई सुखी नेपाली र खुसी नेपाली बनाउनको लागि र सबैको मुहारमा 100% म भन्छु सबैको मुहारमा खुसी ल्याउनको लागि यहीँभित्र परिवार रमाउने, यहीँभित्र सबैजना अट्ने, आफ्नो परिवार साथीभाइ सबैसँग यहीँ रमाएर बस्न सक्ने, यही समाजमा रमाएर बस्न सक्ने, विदेशको कल्पना पनि गर्नु नपर्ने, बरु विदेशीले यहाँ आएर चाहिँ काम गर्नुपर्ने वातावरण सिर्जना गर्नको लागि उहाँले त्यस्तो खालको योजना लिएर अगाडि बढ्दै हुनुहुन्छ। त्यही भएर म त देशमा बस्ने विदेशमा बस्ने सबैजनाले साथ सपोर्ट गर्नुहोस्, भनिदिनुहोस्, कुलमानको पार्टीलाई भोट हालेर जिताएर अगाडि बढाउनुहोस् र यो देशको समृद्धिको लागि, यो समाजको लागि, यहाँको सबै युवाहरूको, यहाँको सबै वृद्धहरूको, यहाँ सबै बालबालिकाको मुहारमा उज्यालो ल्याउनको लागि महत्त्वपूर्ण हामी कार्ययोजना बनाएर अगाडि बढ्न सक्छौँ र सम्भावना छ त कुलमानज्यूबाट छ, अरूबाट सम्भावना हामीले देखेका छैनौँ।
दीपकजीले आफ्नो यो उम्मेदवारी पछि प्रधानमन्त्री, भावी प्रधानमन्त्री कसलाई हेर्न चाहनुहुन्छ?
हजुर, अब अहिले हामीले एआईमा खोज्दाखेरि पनि सम्पूर्ण युवा साथीहरूको सम्पूर्ण अहिलेको हात हातमा मोबाइल छ। हजुरहरूले मोबाइलमा गएर सर्च गरेर हेर्नुहोला, एआईबाट हेर्नुहोला, यो देशलाई सक्षम समृद्धि बनाउन सक्ने अहिले जुन चुनावमा होमिएका, म प्रधानमन्त्री बन्छु भनेर आएका धेरै सबैको नाम त्यहाँ इन्ट्री गरेर त्यहाँ हेर्नुहोला। सबैले सर्च गरेर हेर्दाखेरि यो देशलाई समृद्ध बनाउन सक्ने एउटा असल र कुशल व्यक्तित्व कुलमान बाहेक अरू कोही छैन भनेर इभन एआईले पनि त्यो स्पष्ट गराइसकेको छ। सँगसँगै उहाँ त एउटा इक्जाम्पलको पात्र हो, जसले आफ्नो एउटा उहाँलाई जिम्मेवारी प्राप्त गर्दाखेरि कुशलतापूर्वक सम्पन्न गर्नुभयो। किनभने मैले जहिले पनि भन्ने गर्छु, उहाँले पहिला अफिस जाँदाखेरि कहिले पनि घडी हेर्दै हेर्नु भएन। किन घडी हेर्नु भएन भने उहाँलाई घडी टाइम कति बितेको महत्त्व होइन, उहाँलाई महत्त्व के थियो भने मैले आज यो काम, आजको काम आजै सम्पन्न गर्नुपर्छ, भोलिको लागि कुर्ने भन्ने नै उहाँको छैन। किनभने आजको काम आजै सक्ने, भोलिको काम भोलि नै सक्ने, जुन किसिमको उहाँको एउटा फरक खालको विचार, फरक खालको कन्ट्रिब्युसन, फरक खालको सोच र इमान्दारी व्यक्तित्व र असल व्यक्तित्व र जनताको लागि जहिले पनि उहाँले आफ्नो जनता चाहिँ यहाँ पार्टीको कुरो होइन, नेपाली जनतालाई समृद्धि बनाउने, नेपाली जनतालाई विश्व सामु पुग्दाखेरि वाउ नेपाली भनेर गर्व गराउने एकमात्र व्यक्ति भनेको कुलमान व्यक्तित्व र कुलमानलाई नै प्रधानमन्त्री बनाउनु पर्छ भने पनि मेरो कुरा हो। र सबैजनाले हामीसँग समय छ, अझै पनि सोचौँ, सकारात्मक सोचौँ, हामी धेरै हल्लाको पछि नलाउँ। जसले कुशल काम गर्न सक्छ त्यो देशले यो देशलाई भाँकेर हामीलाई पनि भोलि नेपाल भनेर गर्व गर्ने एउटा देश बनाउन सक्ने सक्षम व्यक्ति भनेको कुलमान हो। त्यसले गर्दाखेरि सबैजनाको अहिले हामीले सर्च गरी हेर्दा पनि कुलमान एउटा यस्तो व्यक्तित्व रहनुहुन्छ जसले यो देशको प्रधानमन्त्री भएर आफ्नो कार्यकुशलता देखाउन सक्नुहुन्छ।
सो दीपकजी र एआई दुइटैको सोच र भनाइ छ अबको भावी प्रधानमन्त्री कुलमानजी हुन् तर आफ्नै पार्टीलाई एउटा एकता रूपले अगाडि बढाउनु जुन जनमानिसमा आवाज आइराखेको छ, कुलमानजीले बालेनजीले नपत्याएको, रवि लामिछानेजीले नपत्याएको, पार्टी एकता नगरेको र पार्टीबाट पनि बहिष्कार गरेको उज्यालो नेपाल पार्टी हो, यो कतिको सत्यता छ र के हो यो कुरा?
हजुर हजुर, कुलमान घिसिङ। हजुर हजुर हजुर, हो हजुर। यो विषयवस्तुमा अलि विषयवस्तु महत्त्वपूर्ण पनि छ र सबै जनमानसको जिज्ञासाको विषयवस्तु पनि हो। यसको तथ्य के हो भने यो धोका उज्यालो नेपाल पार्टीको अध्यक्षज्यूले दिनुभएको पनि होइन, उज्यालो नेपाल पार्टीको अध्यक्षज्यूलाई दिएको धोका हो यो। र उहाँले बरु म धेरै उहाँहरूसँग रहेर गर्नुभन्दा पनि आफ्नो कार्यकुशलता देखाउन सक्ने ठाउँ भनेको उज्यालो नेपालै हो र म यहीँभित्रबाट आफ्नो कार्यकुशलता देखाउन सक्छु भन्ने उहाँको एउटा दृढ सङ्कल्प पनि रहेको र उहाँले हामीले त्यो विषयवस्तुमा बसेर कुराकानी गर्दाखेरि पनि उहाँले एउटा कुरा के प्रश्न पार्नुभएको छ भने हामीलाई धोका दिएको छ, हामीलाई एकदम लास्ट मोमेन्टमा जुन हाम्रो समानुपातिकको लागि जुन समय सीमा थियो त्यही बेलामा हामीलाई यसरी चाहिँ उहाँले लगेर कुराकानी गरेर गरिएको छ, तर त्यसमा हामी पूर्ण रूपमा सहमति छैनौँ, जसले गर्दाखेरि हामी एउटा चाहिँ प्रत्यक्षमा पनि धेरै सिट ल्याएर अब गर्न सक्ने एउटा अब्बल पार्टी बन्न सक्छौँ। त्यसले गर्दाखेरि अब सबै जनताले बुझिसक्नु भएको छ, सबै जनताले चिनिसक्नु भएको छ, सबै जनतालाई थाहा छ। त्यसले गर्दाखेरि अब मैले उहाँहरूको ब्याकग्राउन्ड हिस्ट्री, जो अहिले चाहिँ अरू विभिन्न पार्टीका ब्याकग्राउन्ड उहाँको हिस्ट्रीहरू हेर्दाखेरि, उहाँले गरेको काम हेर्दाखेरि, उहाँले पाएको जिम्मेवारी दिँदाखेरि गरेको कामको रेकर्ड हेर्दाखेरि त्योभन्दा कुशल काम गर्न सक्ने व्यक्ति त कुलमानै भएको कारणले गर्दाखेरि अब मैले उज्यालो नेपाल पार्टीबाट नै गर्न सक्छु भनेर उहाँ त्यस पार्टीबाट सरक्क फिर्ता आएर हामीसँग अब हामी एक्लै अगाडि बढ्छौँ, लड्न सक्छौँ, तपाईँहरू जस्तो व्यक्ति हुनुहुन्छ भनेर उहाँले भन्नुभएकोले गर्दाखेरि अब हामी एकल तरिकाले अगाडि बढ्दैछौँ र पार्टीलाई एउटा जीवन्त रूपमा अगाडि लानको लागि उहाँले भनिसक्नु भएको छ, अब जीवन्त रूपमा अगाडि बढ्छ। नयाँ पार्टी भनेको यो जेन्जीको पार्टी हो र जेन्जीको पार्टी नै उज्यालो नेपाल पार्टी भएकोले गर्दाखेरि अब यो पार्टी खुला तरिकाले आफ्नै तरिकाले अगाडि बढ्छ भन्ने कुरो प्रश्न पाइसक्नु भएको छ।
दीपकजी, तपाईँ पार्टीको र पार्टी अध्यक्षज्यूको एकदम निकट व्यक्ति हुनुहुन्छ र आज जुन तपाईँको भनाइ अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी एउटा धोकेबाज पार्टी जुन तपाईँहरूको उज्यालो नेपाल पार्टीलाई धोका दिएको छ भनेर त्यो कुरालाई अझै खण्डन पारिदिनु पर्यो।
हजुर हजुर हजुर
साथसाथै तपाईँको जुन समानुपातिक उम्मेदवारहरू थियो तिनीहरूले एउटा त न्याय नपाएको जस्तो देख्यो, यो कुरालाई प्रश्न पारिदिनु पर्यो।
हजुर। यहाँको प्रश्नलाई फेरि पनि धन्यवाद। अब यो विषयवस्तुमा किन धोका दिइयो र हाम्रो जुन सम्झौता थियो त्यसलाई किन तोडियो भन्ने विषयवस्तुमा यो मैले प्रश्न पार्नुभन्दा पनि मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीको जो छलफलको लागि आउनुभएको थियो उहाँहरूले दिएको धोकाकोले कारणले गर्दाखेरि आज यो परिस्थिति जन्मेको भनेर पार्टी अध्यक्षज्यूले भनिराख्दाखेरि यो विषयवस्तुमा सम्भवतः मलाई लाग्छ उहाँहरूले नै प्रश्न पार्नुहुन्छ। र समानुपातिको विषयवस्तुमा हामीलाई जुन राख्ने क्रम सङ्ख्या अनुसारकोमा जुन हामीलाई दिएको थियो, यसरी राख्ने, अगाडि यतिजना राख्ने, यसरी राख्ने भनेर चाहिँ सरसल्लाह भएको थियो। त्यो अनुसारको अगाडि राखेको केही व्यक्तित्वहरू हाम्रो उता रासोपा नै बसिराख्नु भएको छ। उहाँले आफ्नो क्यारियरसँग सम्बन्धित भएकोले गर्दाखेरि त्यो विषयमा हामीले धेरै टिप्पणी नगर्ने र उहाँहरूलाई ससम्मान उहाँले जुन निर्णय गर्नुभएको छ आफ्नो जीवनसँग सम्बन्धित त्यो गरेको निर्णयप्रति हाम्रो उहाँहरूलाई धेरै धेरै आभारी छ, धेरै धेरै बधाई छ, धेरै धेरै धन्यवाद भनेर भन्नेको छ। हामीले उहाँहरूप्रति कुनै पनि नकारात्मक टिप्पणी गरेका नै छैनौँ र गर्नेवाला पनि छैनौँ।
तपाईँहरूको यो जुन अहिले उम्मेदवारी छ, जेनजी टिमलाई कतिको तपाईँहरूले यो टिममा समावेश गर्नुभएको छ र उहाँहरूको माग बुँदा अहिले पनि पूर्ण रूपमा पाएका छैन?
हजुर,
अहिले पनि माइतीघर मण्डलादेखि लिएर हरेक ठाउँमा उहाँहरू चित्त दुखाइ छ। यो बुँदाहरू तपाईँहरूको उद्घोषणा पत्रमा होस् या तपाईँहरूको एजेन्डामा होस् कसरी समेटेर लग्नुभएको र आजसम्म जेनजीकै कारणले गर्दा तपाईँहरूले जुन यो स्पेस पाउनु भएको छ उहाँहरूको हक हितको लागि तपाईँको उज्यालो नेपाल पार्टीले कतिको सपोर्टिभ भएर यसलाई अगाडि बढिराख्नु भएको?
सर्वप्रथम म सम्पूर्ण जेनजी मित्रज्यूहरूलाई म आजै यहाँलाई स्पष्ट गर्न चाहन्छु, यहाँहरूको मागप्रति म एकदमै सकारात्मक छु। जेनजीको मुद्दालाई, जेनजीको आवाजलाई एक इन्च पनि तल पार्न दिनेवाला छैन। जेनजीको आवाज पहिलो भनेको उहाँले भ्रष्टाचारको शून्य सहनशीलताको विषयवस्तु ठान गर्नुभएको छ। यो भ्रष्टाचारको शून्य सहनशीलताको लागि अन्तिमसँग लड्नको लागि पनि जेबी दीपक अधिकारी, उज्यालो नेपाल पार्टी काठमाडौं क्षेत्र नम्बर 4 को उम्मेद्वार तयार छ। स्पष्ट के छ भने भ्रष्टाचारमा जिरो सहनशीलता, त्यसमा स्पष्ट छ, एक इन्च पनि हामी दायाँ बायाँ गर्दैनौँ। भएको कानुनमा परिमार्जन गरेर अझ कडा कानुन निर्माण गरेर त्यो भ्रष्टाचार गर्नेलाई कानुनी कठघरामा ल्याउनै पर्छ भन्ने कुरोमा प्रष्ट हो। दोस्रो, विगत लामो समयदेखि राजनीति गर्दै विगत लामो समयदेखि जसरी उहाँहरूले जुन सरकारमा रहँदाखेरिको पदको दुरुपयोग गरेर गरेको भ्रष्टाचार, पदको दुरुपयोग गरेर जुन गरेको कमाइ छ त्यसको एकदम छानबिन गरेर उहाँलाई कारबाही कडाभन्दा कडा कारबाहीको कठघरामा ल्याउनै पर्छ, त्यसमा चाहिँ दुविधा छैन। सँगसँगै जेनजी युवा साथीहरू जुन जुन ठाउँमा अहिले आन्दोलन रहनुभएको छ, यहाँलाई मेरो विनम्रपूर्वक अनुरोध के छ भने तपाईँहरूको हरेक एक एक बुँदालाई म सम्बोधन गरेर लिएर जान तयार छु। उज्यालो नेपाल पार्टी त्यसलाई सम्बोधन गरेर लिएर जान तयार छ। उज्यालो नेपाल पार्टी जेनजीको आवाजलाई कहिले पनि एक इन्च पनि तल हुन दिँदैन र उहाँहरूको माग, उहाँहरूकोले गरेको जुन उठाउनु भएको आवाज छ त्यसलाई सम्बोधन गर्नको लागि उज्यालो नेपाल पार्टी सधैँभर तयार छ। र अहिले यो चुनावी माहौल सँगसँगै हामी भोलि युवा साथीहरूलाई म भन्छु, यो 4 नम्बर क्षेत्र काठमाडौँ लगायत धेरै देशभरिबाट युवा साथीहरूले भन्नुहोस्, अब जसले पहिला फटाई र बदमासी गरेर तपाईँलाई झुक्क्याउँदै घर घरमा आइराख्नु भएको छ, भन्दै गइराख्नु भएको छ भने जसले पहिला सरकार चलाउँदाखेरि झुट बोलेका छन्, तपाईँलाई बदमासी गरेका छन्, तिनले आएर तपाईँलाई लडाइँ फकाइ गर्दैछन् भने तिनले झुट बोल्दैछन्, तिनलाई नछोड्नुहोस्। सबै मिलेर परास्त गर्नको लागि तपाईँहरू लागि परे गर्नुहोस्। जेनजीको मुद्दा उज्यालो नेपाल पार्टीले बोकेर अगाडि बढ्छ।
जनमानसको जुन आवाज आइरहेछ दीपकजी, अहिले 2 दशक अगाडि हेर्दाखेरि एकताको माओवादी पार्टीलाई मान्छेले विश्वास गरेर एकताको धेरै राम्रो सिटबाट जित्यो, थाहा नै छ।
हजुर, हो हो।
एकताको एमालेलाई गर्यो, कङ्ग्रेसलाई गर्यो, जसपालाई गर्यो, अरू अरू टिमलाई गर्दा यो चोटि पनि अब नयाँ पार्टी भन्दै उज्यालो नेपाललाई ट्रस्ट गर्नु र पछि यस्तै नै विकास नहुनु, यस्तै धोकाधारी हुनु, त्यसकोमा उज्यालो नेपाल पार्टी कतिको विश्वास देखाइरहेछ, जनताको साथ उहाँहरूले हिँड्नको लागि तयार हुनुहुन्छ र यो घटना फेरि रिपिट हुँदैन, कहिलेसम्मको लागि हो, यो कुरालाई प्रश्न पारिदिनु पर्ने।
म सम्पूर्ण देशभरि रहनुभएका, विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीप्रति म हार्दिक अनुरोध गर्दै के भन्न चाहन्छु भने स्पष्ट रूपमा उज्यालो नेपाल पार्टी यहाँहरूको भविष्यको लागि एकदमै लागि परेर गर्छ। उज्यालो नेपाल पार्टीमा जसले हामीलाई अहिले चुनाव जितेर आउँदै गर्नुहुन्छ अथवा त्यो उज्यालो पार्टीमा रहनु भएको छ, उहाँले गरेको एउटा मात्रै बदमासी पाइयो भने उहाँलाई हदैसम्मको कारबाहीको लागि उज्यालो नेपाल पार्टी तयार छ। तर उज्यालो नेपाल पार्टीका श्रद्धेय अध्यक्ष कुलमान घिसिङज्यूले जसरी जेनजी आन्दोलनपछि 3 महिना सरकारमा रहने एउटा अवसर प्राप्त गर्नुभयो, त्यतिखेर उहाँले 3टा मन्त्रालय सम्हाल्दै गर्दाखेरि हामीले हेर्छौँ बञ्चरी डाँडाको समस्या समाधानको विषयवस्तु हेर्नु, विदिन 15 डेजमा त्यो समस्या समाधान भएको छ। दोस्रो, अहिले भक्तपुरदेखि काभ्रेसँग बनिरहेको जुन बाटो छ त्यो काम जति अवरोध भएर त्यहाँका जनताहरू वरिपरिकोले दुःख कष्ट पाउनु भएको थियो, उहाँ 2 दिन जाँदाखेरि कामको तीव्रता स्पिड धेरै बढेको छ। सँगसँगै अहिले हामीले यतापट्टि मोगलिङसम्म जाने बाटोको कामको स्पिड हेर्दाखेरि पनि हेरौँ, उहाँले गरेको कामको तरिका उहाँले गराएको, जस्तो अहिले मैले सिन्धुपाल्चोक लगायत धेरै जिल्लाहरूमा विभिन्न ठाउँमा पुलहरू लगायत विभिन्न ठाउँमा जुन कामहरू रोकेका थिए, जुन कमिसनको कारणले गर्दाखेरि कामहरू रोकिन पुगेका थिए, उहाँले विदिन 3 मन्थमा एक्सन लिएर त्यसलाई एउटा चाहिँ उहाँले रिजल्ट प्राप्त हुने गरी 3 महिनामा पनि धेरै वर्षसम्म सम्पन्न हुन नसकेको काम 3 महिनामा सम्पन्न उहाँले गर्न सक्नुभएको कारणले गर्दाखेरि पनि कुलमान घिसिङज्यूले उहाँको मनस्थितिमै सोचमै म जनतालाई धोका दिन्छु भन्ने कुनै उहाँको सोचमै छैन, उहाँको माइन्डको डिक्सनेरीमै छैन। म त स्पष्ट भन्छु, उहाँको सोच के छ भने सबै नेपालीले गर्व गर्न सक्ने, सबै नेपाली अट्ने, सबैलाई खुसी बनाउने र सुखी बनाउने उहाँको सोच रहेको कारणले गर्दाखेरि यो पार्टीका श्रद्धेय अध्यक्षज्यूलाई यो देशको प्रधानमन्त्रीको भोलि जिम्मेवारी दियो भने उहाँले कुनै पनि हालतमा धोका दिनुहुन्न। किनभने यदि उहाँले पनि धोका दिनु भने उहाँलाई पनि कानुनी कठघरा ल्याउने आधार त तयार हुन्छ। त्यसले गर्दाखेरि विगतमा गरेका जुन पार्टीहरूले हरकत गर्नुभयो त्यसरी कुलमान घिसिङजीले कुनै पनि हालतमा गर्दै गर्नुहुन्न, किनभने उहाँको सोचको डिक्सनेरीमै म जनतालाई धोका दिन्छु अथवा चाहिँ म गडबडी गर्छु भन्ने कुरो छँदै छैन।
कतिजनाको भनाइ छ कुलमानजी आएपछि तपाईँलाई विद्युत समस्याहरू सहज रूपले निवारण हुने, यो तान्त्रिक विद्या हो कि उहाँको टेक्नोलोजी हो कि के हो उहाँको, मतलब उहाँ आएपछि हरेक कुराको यो विद्युत सम्बन्धीको समस्या सहज रूपले निवारण हुने, अरू कोही आउँदाखेरि त्यही कुराहरू एउटा प्रब्लम भनेर क्रिएट हुने, उहाँको के कुरा हो?
हजुर,
साथसाथै उहाँले आज जुन पार्टीको जुन एउटा लिड गरिराख्नु भएको छ, एउटा पार्टीको उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँको अबको यो area wise all over Nepal wise नै के छ उहाँको मेन एजेन्डाहरू दुई चारवटा हामीलाई छपष्ट पारिदिनु पर्यो।
यहाँको लागि फेरि धेरै धेरै धन्यवाद। एउटा विषयवस्तु महत्त्वको साथ उठाउनु भएको छ। एउटै विषयवस्तु के हो भने पहिलो कुरो उहाँको सकारात्मक सोच, दोस्रो उहाँको कार्यकुशलता, तेस्रो उहाँको आफ्नो जिम्मेवारी, जुन दिएको जिम्मेवारी छ जिम्मेवारीलाई इमान्दारीपूर्वक उहाँले त्यसलाई कार्य सम्पन्न गर्ने। उहाँ इमान्दारीभन्दा बाहेक कुनै विषयमा पनि दायाँ बायाँ सोच्दै सोच्नुहुन्न। सँगसँगै अब उहाँसँग रहेको आइडिया सँगसँगै अब अहिले हामीले यो जल, जमिन र जडीबुटी भनेका छौँ। यो जल, जमिन र जडीबुटी सँगसँगै यसलाई अहिले हामीले अलिकति ब्रान्डिङ गरेर अन्तर्राष्ट्रियमा यसलाई लाने हामीले यी पनि खोजेर गर्ने हो भने धेरै कुराहरू जस्तो अब हाम्रो एजुकेसन सिस्टममा अलिकति परिवर्तन गरेर के भनेको छ भने, जस्तो हाम्रो यहाँ तामा खानी छ, सुन खानी छ, त्यसपछि ढुङ्गा खानी छ, सँगसँगै धेरै खानीहरू छन्। यो खानीमा पत्ता लगाउने कसरी हामी पत्ता लगाएर गर्न सक्छौँ त? यो खालको अध्ययन हामीले कसरी गर्ने त? त्यो अध्ययन, त्यो पत्ता लगाएर एउटा स्किलफुल व्यक्तित्व लिएर त्यसलाई पत्ता लगाएर हामीले त्यसलाई उत्खनन गर्न सक्यौँ। अब विभिन्न ठाउँमा अझ यहाँ पेट्रोलको कुरा आइराखेको छ, डिजेलको कुरा आइराखेको छ, सँगसँगै धेरै कुराहरू उत्खनन गर्न सक्छौँ भनेको छौँ। सँगसँगै हामी जडीबुटीको एउटा धनी राष्ट्र, धेरै जडीबुटीहरू हामीले यहाँ पत्ता लगाउन सकेका छैनौँ। हाम्रो अध्ययनमा त्यो विषयवस्तुसँग सम्बन्धित भएर अध्ययन गराउँदा गर्दाखेरि त्यसले अझ अरू कुरालाई पत्ता लगाउन सपोर्टिङ गर्छ। सँगसँगै हाम्रो देशको जल अरू केही पनि होइन, एउटा सगरमाथाबाट निस्केको जललाई त्यसलाई प्युरिफाइड गरेर मिडल इस्टमा सप्लाई मात्रै गर्दाखेरि पनि हामी नेपाली सुखी नेपाली र समृद्ध देश बन्नको लागि सम्भव रहेछ। जसले गर्दाखेरि यस्ता धेरै विषयवस्तुहरू छन्, जस्तो अब जनताको लगानी जलमा गरौँ अथवा चाहिँ जनताको लगानी हामीले हाइड्रो पावरमा त्यसरी लगानी गरिदियो भने यसलाई जुन हाम्रो अहिले रहेको छ त्यसलाई पनि बढाउँदाखेरिमा अन्तर्राष्ट्रिय त्यसलाई हामीले बिक्री वितरण गर्न सक्ने पनि भयौँ। सँगसँगै हाम्रा यो सबै जति पनि सवारी साधन चलिरहेका छन् सबै इभीसँग यसलाई ढालिदियो भने वातावरण प्रदूषणलाई पनि यसले राम्रो सबल गराउँछ। सँगसँगै सुरक्षाको दृष्टिकोण पनि यसमा जोडिएको छन्, जुन कुरो चाहिँ सिस्टममा समस्या छ। अब यहाँ जुन अहिले हाम्रो इन्स्टिट्युसनहरू रहेका छन् त्यो इन्स्टिट्युसनहरूलाई पहिला सबैलाई भत्ताभिङ्ग बनाइदियो, त्यो इन्स्टिट्युसनलाई बलियो राम्रो व्यवस्थापन गरिदियो भने पनि अझ मजबुत हुन्छ भन्ने छ। सँगसँगै बजेट त सँगै आयो, सधैँ प्रत्येक वर्ष आउँछ, कार्यान्वयन पक्षमा त्यसमा चाहिँ प्रब्लम हो, त्यो कार्यान्वयन पक्षलाई चाहिँ सबल बनाउनु पर्छ र त्यो चाहिँ जवाबदेही बनाउनु पर्छ। यी चिजहरू गर्न सक्दाखेरिलाई हामी एउटा समृद्धि देशको कल्पनालाई पुरा गर्न सक्ने कुलमानको आधार तयार हुन्छ।
दीपकजी, अहिले तपाईँ 4 नम्बर क्षेत्र काठमाडौँबाट लडिराख्नु भएको छ। यो बेलामा तपाईँले काठमाडौं 4 नम्बर क्षेत्रको तपाईँको उम्मेदवारी किन र यो एरिया नै किन रोज्नुभयो हजुरले?
हजुर हजुर,
र अहिले घर दैलो कार्यक्रम गरिराख्नु भएको छ, एउटा छरपष्ट रूपले एउटा युवा लिड गरिराख्नु भएको छ, तपाईँले कतिको सहकार्य छ र यहाँको जनताहरूबाट तपाईँले के आशावादी हुनुभएको छ कि कुन हिसाबले जाँदा उहाँहरूको हरेक माग पुरा हुन्छ र अबको भावी विजेताको रूपमा हाम्रो दीपकजीलाई नै जिताउने भन्ने कुरा गर्नु।
धन्यवाद यहाँको महत्त्वपूर्ण प्रश्नको लागि। म घर दैलो कार्यक्रममा धेरैवटा लगभग काठमाडौँ महानगरपालिकाको 4वटा, त्यसपछि बुढानीलकण्ठ नगरपालिकाको 8वटा गरेर 12वटा वडामा म अलमोस्ट सबैतिर धेरै ठाउँतिर भिजिट गरेँ। हाम्रो पार्टी नयाँ भएको कारणले गर्दाखेरि धेरैतिर हाम्रो सङ्गठन विस्तार पनि नभएको अवस्थामा, तर सङ्गठन विस्तारको विषयवस्तु होइन, म एक्लै जाँदा पनि उहाँले भन्नुभयो तपाईँ एक्लै आउनुभयो तर सयौँ एजेन्डा बोकेर आउनुभयो, त्यसले गर्दाखेरि हामीले तपाईँलाई खोजिरहेको थियौँ भन्नुभयो। किनभने उज्यालो नेपाल पार्टीबाट गइराख्दाखेरि उहाँले हामीलाई तपाईँ जस्तो एउटा चाहिँ शिक्षामा सबल भएको व्यक्तित्व, आफ्नो चाहिँ कार्यकुशलतामा सधैँ सफल रहेको व्यक्तित्व, सँगसँगै सकारात्मक सोच भएको व्यक्तित्व र आफ्नो काममा इमान्दारीपूर्वक सम्पन्न गर्न सक्ने व्यक्तित्वको हामी खोजीमा थियौँ। त्यसले गर्दाखेरि हामी पहिलाको दलहरूबाट धेरै चिन्तित छौँ, हामीलाई चिन्ता लागिरहेको छ। पहिलाको हामीले रेकर्ड हेर्दाखेरिमा हामी सधैँ निराश भइरहेको छौँ। जस्तो हाम्रा छोरा नाति विदेशमा छौँ, त्यो भिडियो मात्रै हेरेर कति दिन हेर्ने हामी सन्तुष्टि छैनौँ। त्यसले गर्दाखेरि सबै अट्ने, सबै रमाउने र सबैजनाले यी केही गर्न सक्ने वातावरण तयार गर्नलाई तपाईँले एजेन्डा के के बोकेर आउनु भएको छ भन्ने कुरा पनि उहाँले राख्नुभएको छ। मैले उहाँलाई मेरो उम्मेदवारी किन भन्ने कुरो पनि प्रश्न बनाएको छु। पहिलो कुरो, काठमाडौं क्षेत्र नम्बर 4 मै मेरो उम्मेदवारी किन हो भने म त्यहीँ जन्मेको, म त्यहीँ हुर्किएको अथवा मेरो चाहिँ आफ्नो कार्यक्षेत्र त्यहीँ रहेको र म त्यहाँको लोकल बासिन्दा अथवा स्थानीय बासिन्दा भएको कारणले गर्दाखेरि मेरो उम्मेदवारी 4 नम्बर क्षेत्रबाट रह्यो। मलाई कुन ठाउँमा पहिरो जान्छ, कुन ठाउँमा खोला बग्छ, चाहिँ ठुलो बग्छ अथवा चाहिँ ठुलो आउँछ, बाढी आउँछ, कुन बेलामा चाहिँ त्यहाँ कहाँ खाल्डो छ, कहाँ धुलो छ, कहाँ ट्राफिक जाम हुन्छ, कहाँ त्यहाँ दैनिक रूपमा मान्छेले समस्या बेहोरिराख्नु भएको छ, कहाँ चाहिँ त्यहाँ विभिन्न खाले ड्रग्सका गतिविधि धेरै भइरहेका हुन्छन्, कहाँ चाहिँ समस्या छन्, हरेक कुराको कुना काप्चा मलाई सबै कुरो सुरक्षाको विषयवस्तु, ट्राफिक जामको विषयवस्तु, अब जनताले पाउन नसकेको अधिकारका विषयवस्तुहरू, अब धेरै कुराहरू म त्यहाँ सँगै बसेर अथवा त्यहीँ स्थानीयमै रहेको कारणले गर्दाखेरि मेरो 4 नम्बर क्षेत्रमा उम्मेदवारी हो। सँगसँगै मेरो उम्मेदवारी किन भन्दाखेरि यी सबै जे जे समस्याहरू हामीले आइरहेका छन् ती समस्याहरू समाधान गर्नको लागि काठमाडौं क्षेत्र नम्बर 4लाई एउटा नमुनाको क्षेत्रको रूपमा स्थापित गर्नको लागि काठमाडौँको मुटु पनि 4 नम्बर क्षेत्रसँग जोडिएको र राष्ट्र अन्तर्राष्ट्रियबाट सबै आउँदाखेरि 4 नम्बर क्षेत्र होस् त पर्यटककै हिसाबले पनि गर्वको क्षेत्र, 4 नम्बर क्षेत्र होस् त सुरक्षाको हिसाबले आनन्द भएको क्षेत्र, 4 नम्बर क्षेत्रमा रहने बासिन्दाले फिल गर्न सक्ने गरी भोलि हामी पब्लिक ट्रान्सपोर्टेसन यात्रा गर्दाखेरि पनि कम्तीमा GPS tracking सिस्टमको प्रयोग गरेर त्यो ठाउँमा जाँदाखेरि ट्याक्सीमा जाँदाखेरि पनि स्क्यान गर्दाखेरि अथवा चाहिँ उस चाहिँ स्क्यान गर्दाखेरि त्यो उसको ट्राफिक चालकको डिटेल समेत आउने गरी कहीँ कतै कोही जनता पनि नठगिने गरी र कम्तीमा आफूलाई सुरक्षाको राति हिँड्दा सुरक्षाको फिल गर्ने गरी सँगसँगै भोलि शिक्षाको उसमा, स्वास्थ्यको उसमा, गुणस्तरीयको हिसाबमा र सबैलाई एउटा सम्मानजनक नागरिक मैले बनाउन सक्ने भएको कारणले गर्दाखेरि मेरो 4 नम्बरमा उम्मेदवारी सँगसँगै उहाँहरूले सबैतिर पुग्दाखेरि दिएको विषयवस्तु पनि त्यही हो। तपाईँ जस्तो व्यक्तित्व आउनुभएकोमा हामीलाई गर्व रहेको छ। तपाईँ ठुलो हुलमुला नआए पनि, तपाईँ एकजना अथवा दुईजनासँग आउनुभए पनि तपाईँसँग भएको एजेन्डा, सयौँ एजेन्डा हामीलाई उचित लाग्यो, मन पर्यो। त्यसले गर्दाखेरि तपाईँ जस्तो नेताको हामी खोजीमा थियौँ, त्यसले गर्दाखेरि तपाईँलाई हामी भोट हालेर जिताउँछौँ। हल्ला जेसुकै होस् बाहिर, जसले जे जे गर्छ गरून्, तर तपाईँ जस्तो नेता हाम्रो आवश्यकता छ, तपाईँलाई नै हामी जिताउँछौँ भनेर प्रश्न पार्नु भएको छ।
एकदमै खुसी लाग्यो तपाईँको सोच विचार र आगामी दिनको यो एजेन्डा र विकासप्रतिको यो तपाईँले काठमाडौं–४ नम्बरको लागि जुन एउटा भन्नुभएको छ सुनौलो यो नक्सा डिजाइन गरेर यसलाई यो लेभलमा लग्छु कि भनेर जनताको लागि एउटा समाजसेवी अलरेडी भइसकेको मान्छे। सो आज हामी युटिभी नेपालबाट तपाईँको धेरै युवाहरूको अहिले जमघट भेटघाट तपाईँको भइराखेको थियो र घर दैलो कार्यक्रममा व्यस्त हुनुहुन्छ, त्यस्तो समयमा पनि तपाईँले टाइम मिलाएर जुन हामीलाई इन्टरभ्यूको लागि समय दिनुभयो, युटिभी नेपाल र सम्पूर्ण नेपाली दर्शकहरूलाई 3 करोड जनताले जुन हेरिराख्नु भएको छ र युटिभी नेपालको दर्शकहरूलाई अन्त्यमा समग्रमा केही भन्न चाहनुहुन्छ भने आफ्नो केही कुरा राख्न सक्नुहुन्छ।
हजुर, धन्यवाद। सम्पूर्ण देशभरि विदेशमा रहनुभएका सानो बालकदेखि वृद्धसम्म जो रहनुभएको छ सबैजनालाई फेरि पुनः नमस्कार। म जेबी दीपक अधिकारी, 4 नम्बर क्षेत्रको म उज्यालो नेपाल पार्टीको उम्मेद्वार। ढुक्क हुनुहोस्, 4 नम्बर क्षेत्रमा 1 इन्च पनि धोका कसैलाई पनि दिन्न। तपाईँहरूको विश्वासलाई म जितेर काम गर्नेछु। तपाईँको मुहारमा खुसी ल्याउनको लागि मैले कुनै पनि कसर बाँकी राख्ने छैन। म सरकारमा जाने कमाउनको लागि होइन, म सरकारमा जाने तपाईँहरूको सेवाको लागि हो। सेवाको लागि कुनै 1 इन्च पनि मैले कमी गर्नेवाला छैन। तपाईँको मुहारमा खुसी ल्याउनको लागि, देश र जनताको समृद्धिको लागि, मेरो देश नेपाल विश्वमा रहेका 14 धेरै हिमालहरूमध्येमा 14वटा हिमाल मेरो देशमा छ। बुद्ध जन्मेको देश, कुलमान जस्तो हिरो जन्मेको देशमा म गर्वको साथ, हामी सबै गर्वको साथ रमाएर बस्न सक्ने वातावरण सिर्जना गर्न तयार छु। तसर्थ बलेको चिममा मलाई भोट हालेर सबैले साथ र सहयोग गर्नुहुन्छ भन्ने अपेक्षासहित यहाँहरूको साथ र समयको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पक्कै पनि यहाँहरूको जुन विश्वासलाई मैले कहिले पनि धोका दिने छैन, एक दिन न दुई दिन न तीन दिन न। धन्यवाद।
धन्यवाद दीपकजी।